नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पोखरा महानगरपालिका मेयरका उम्मेद्वार धनराज आचार्य र उपमेयरकी उम्मेद्वार मन्जु देवी गुरुङको अग्रता कायम छ। आचार्य एकीकृत समाजवादीका र गुरुङ नेकपा एमालेका उम्मेद्वार हुन्। आचार्यले एमालेका उम्मेद्वार कृष्ण थापालाई 3260 मतान्तरले पछि पारेका छन्। 1,01,121 मतगणना हुँदा आचार्यले 40,434 र थापाले 37,174 मत पाएका छन्। यसैगरी प्रमुख पदमा राप्रपाकी उम्मेद्वार शंकर खरालले 4582 मत पाउँदा स्वतन्त्र उम्मेद्वार खडकराज पौडेल गणेशले 2613 मत पाएका छन्। उपमेयर उम्मेद्वार एमालेकी गुरुङले काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणा भट्टभन्दा 1612 मत बढी पाएकी छन्। मन्जुको 42,316 र कोपिलाको 40,704 मत छ। राप्रपाकी रञ्जना कुमारी सेन पौडेलको पक्षमा 4509 मत परेको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले झण्डै 40,000 मत ल्याएर अग्रता कायम राख्दा नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले एमाले उम्मेद्वार केशव स्थापितलाई उछिनेकी छन्। आज बिहान 7:45 बजेसम्मको नतिजा अनुसार सिर्जना सिंहले 22,072 मत पाउँदा एमाले उम्मेद्वार केशव स्थापितले 21,571 मत पाएका छन्। सिर्जना केशवभन्दा 501 मत अन्तरले अगाडि छिन्। स्वतन्त्र उम्मेद्वार बालेन शाह काङ्ग्रेसकी सिर्जना सिंहभन्दा 16,934 मतले र एमालेका केशव स्थापितभन्दा 17,435 मतान्तरले अगाडि छन्। वाडा नम्बर 7, 9, 10, 11, 12, 23, 24, 25 र 26 वाडाको मतको अन्तिम नतिजा आउन बाँकी रहेको छ। गृहमन्त्री बालकृष्ण खानको गृहनगर रूपन्देही तिलोत्तमा नगरपालिकाको मेयरमा काङ्ग्रेस र एमाले बीच कडा टक्कर परेको छ। आइतबार बिहान 9 बजेको मतगणना अपडेट अनुसार नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार रामकृष्ण खनले झिनो अग्रता बनाएका छन्। गृहमन्त्री खानका सहोदर भाइ समेत रहेका काङ्ग्रेस उम्मेद्वार रामकृष्णले 10,966 मत ल्याएका छन्। उनलाई एमालेका उम्मेद्वार मोहन चापागाईले 10,888 मतसहित पछ्याइरहेका छन्। मोहनभन्दा रामकृष्ण 88 मतले अगाडि छन्। उपमेयरमा भने एमालेकी जगेश्वरी चौधरीको फराकिलो अग्रता छ। उनले 10,588 मत ल्याएकी छन् भने माओवादीका हेमन्त पाण्डेले 5351 मत ल्याएका छन्। यहाँ 28,271 मतगणना भएको छ। गृह जिल्ला रूपन्देही भएका गृहमन्त्री खानले तिलोत्तमा 8 स्थित ज्योति आधारभूत विद्यालयमा रहेका केन्द्रबाट मतदान गरिएका थिए। गृहमन्त्री खानको तिलोत्तमा प्रतिष्ठाको विषय बनेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा एमाले अग्रता कायम राखेको छ। 35,175 मतभन्दा एमालेका टीकाराम खड्काले 15,405 मत प्राप्त गरेका छन्। गठबन्धनका तर्फबाट काङ्ग्रेसका उम्मेद्वार गेहेन्द्र गिरीले 14,594 मत प्राप्त गरेका छन्। गठबन्धनका गिरीभन्दा एमाले उम्मेद्वार खड्काले 8,811 अगाडि छन्। त्यस्तै उपमेयरमा एमालेका स्थानीय चौधरीले 14,615 पाएकी छिन्। त्यस्तै गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका जोग बहादुर राणाले 10,892 मत लाएका छन्। चौधरीसँग एकीकृत समाजवादीका उम्मेद्वार राणा 3,723 मतले पछाडि परेका छन्। उपमहानगरपालिकामा 1,01,460 मतदाता मध्ये 74,336 मतदाता खसेको छ। यसअघि तुलसीपुरको मेयर र उपमेयरमा एमाले जितेको थियो। तीन प्रदेशमा बिहानैदेखि वर्षा, दिउँसो हावाहुरीको सम्भावना रहेको छ।
आइतबार बिहान बागमती, गण्डकी र लुम्बिनीका केही क्षेत्रमा वर्षा भएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने आकलन मौसम पूर्वानुमान महाशाखाले गरेको छ। लुम्बिनी प्रदेश र मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना छ। देशका अन्य प्रदेशका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङ हावा हुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोमबार केही स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल आसपास रहेको न्यून चपीय रेखा र पश्चिमी वायुको प्रभाव रहेको छ। अब व्यावसायिक विश्राम।
ज्याले चोना पिरो नेपाली ससिके बाला अतियाना सोइमते।
वाइ वाइ क्विक पिरो मुटु हे सासिके दकसित यौ पिरो पिरो हे चके।
रिसाको हो कि भोकले कि क्या हो, एकैछिन बोल्दैन खुसियाली रेडी भो।
Add गरो spices, spices on the go. Why why quick पिरो पिरै हो मिठो।
प्रदेश नम्बर 2 को आफ्नै बर्दिवासमा टाइल्स, मार्बल लगायतको अरिहन्त मङ्गलम कम्पनी लिमिटेडको प्रदेशकै सबैभन्दा ठुलो सोरुम।
हामी कहाँ tiles, marble, granite, CPVC fitting, bathroom fitting, commode इत्यादि पाइन्छ।
प्रदेश नम्बर 2 कै ठुलो गोडाउन।
हरेक किसिमको टाइल्स तथा मार्बलको रेन्ज, होलसेल तथा खुद्रा, बजारभन्दा सस्तो मूल्य।
अवसरको फाइदा उठाउनुहोस्।
उचित मूल्य र राम्रो व्यवहार।
अरिहन्त मङ्गलम कम्पनी लिमिटेड।
सम्पर्क 9816831363।
र 9855040031।
बर्दिवास रिसोर्टको सामुने, गौरीडाँडा, बर्दिवास 3, महोत्तरी।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
विश्रामपछि जानकी समाचारमा स्वागत छ। सप्तरीको छिन्मस्ता गाउँपालिका 25 वर्षका विद्यानन्द चौधरी अध्यक्षमा निर्वाचित भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट उम्मेद्वार बनेका चौधरीले प्रतिस्पर्धी जनता समाजवादी पार्टीका सत्यनारायण यादवलाई हराएर जित हात पारेका हुन्। चौधरीले 2895 मत पाए भने जसपाका यादवले 1766 मत ल्याए। जितपछि चौधरीले आफूलाई मत दिएर छिन्मस्ताका जनताले भरोसा गरेको बताए। म भन्दा धेरै उमेरका नेताहरू चुनावी मैदानमा हुनुहुन्थ्यो, तर छिन्मस्तावासीले मलाई अत्याधिक मत दिएर जिताउनु भएको छ। चौधरीले भने, उहाँहरूको विश्वासलाई कायम राख्न सधैँ काम गर्नेछु। सामान्य परिवारका चौधरीले राजनीतिक शास्त्रमा स्नातक गरेका छन् भने अहिले एलएलबी पनि पढिरहेका छन्। सानैदेखि सामाजिक कार्यमा लाग्ने स्वभावका कारण राजनीतिमा लागेको उनले बताए। सप्तरीका लोसपा नेता केशव झाको मार्गदर्शन अनुसार आफू राजनीतिमा अघि बढेको उनले बताए। यसपालि उनलाई टिकट पाउन भने निकै मेहनत गर्नु परेको थियो। छिन्मस्ताकै नेता प्रभाकर यादव जिल्ला समन्वय समितिका सभापति थिए। उनले पनि अध्यक्षमा दावी गरेका थिए। पार्टीले चौधरीलाई टिकट दिएपछि उनले लोसपा छोडेर जनता प्रगतिशील पार्टीबाट उम्मेदवारी दिएका थिए। चौधरीले भने गाउँपालिका अध्यक्ष बनेपछि अब उनले छिन्मस्ताको विभिन्न क्षेत्रको विकास गर्ने बताए। छिन्मस्ता गाउँपालिका जसपा अध्यक्ष उपेन्द्र यादवको निर्वाचन क्षेत्रमा पर्छ।
गत चुनावमा यहाँ तत्कालीन नयाँ शक्ति पार्टीका सत्यनारायण मण्डलले अध्यक्ष जितेका थिए। छिन्नमस्तामा सडकदेखि स्वास्थ्यका पूर्वाधार बनाउन काम गर्ने र वित्तीय पारदर्शिता कायम गर्ने उनले बताए। गाउँपालिकाका हरेक बिल वेबसाइटमा राख्ने व्यवस्था मिलाउँछु। उनले भने, वित्तीय पारदर्शिता ठूलो कुरा हो। उनले वाडाबाट जन्मदर्ता, नागरिकता लगायत सिफारिसका लागि महिना महिनामा घर दैलो गर्ने योजना रहेको सुनाए। आफू युवा भएकाले अनुभवीहरूको कोर टिम बनाएर विकासका काम अघि बढाउने उनले सुनाए। विभिन्न क्षेत्रका विज्ञहरूको कोर टिम बनाएर उहाँहरूको सुझाव अनुसार गाउँपालिकामा विकास काम गरेर नमुना पालिका बनाउन चौधरीको लक्ष्य छ। आफूसहित गाउँपालिकाका हरेक जनप्रतिनिधिको 3-3 महिनामा समीक्षा गर्ने पनि उनको योजना छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले शनिबार भएको चुनावमा पराजय स्वीकार गरेका छन्। प्रारम्भिक रुझानले प्रधानमन्त्री मोरिसनको लिबरल नेसनल गठबन्धनले चुनावमा हार्ने देखाइरहेका बेला प्रधानमन्त्रीले पराजय स्वीकार गरेको विवरणहरूमा जनाइएको छ। आज राति मैले विपक्षी नेता र आगामी प्रधानमन्त्री एन्थोनी अल्बानिजीसँग कुरा गरेको छु। मैले उहाँलाई चुनावी जितको लागि बधाई दिएको छु। मोरिसनले भने, अस्ट्रेलियालीहरूलाई ठूलो समर्थन र उनीहरूको शक्ति, लचिलोपन र चरित्र देखाएका छन्। म यसका लागि उनीहरूलाई धन्यवाद दिन्छु। मोरिसनले भने, सरकारको रूपमा हामीले राष्ट्रको सुरक्षामा लगानी गरेका छौँ। गठबन्धनको नेतृत्व गरिरहेका लेबर नेता र एन्थोनी अल्बानिजले नयाँ अर्को सरकार बनाउने तयारी गरेको समाचारमा जनाइएको छ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।